हामी सिद्धबाबा सुरुङ मार्गदेखि भित्र प्रस्थान गर्दैछौँ। पहिलोचोटि नयाँ ठाउँमा। यो चाहिँ बुटवलको सिद्धबाबा सुरुङ मार्ग आज ब्रेकथ्रु हुँदैछ।
टोपी त यो नयाँ
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ब्रेकथ्रुको लागि आउने कुरा थियो, तर उहाँको स्वास्थ्य अवस्थाको कारणले गर्दा उपस्थित नहुने कुरा हामीले जानकारी पाएका छौँ। यस लगत्तै हामी अहिले सुरुङ मार्गको भित्र प्रवेश गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ। बुटवल पाल्पा सडक खण्ड अन्तर्गत एकदमै जोखिम बाटोमा एउटा सुरुङ मार्ग निर्माण भइरहेको छ।
अक्सिजन कहाँ जान्छ त?
अक्सिजन त के समस्या भयो? हावा चलिरहेको छ।
कति मिटर अरे यो?
1 किलोमिटर।
लगभग 1100 एक किलोमिटर भन्दा लगभग 1 किलोमिटरभन्दा लामो सुरुङ मार्ग निर्माण भएको स्थलमा हामी आइसकेका छौँ। सुरुङ मार्गको अवलोकनको लागि अहिले हामी सुरुङभित्र छौँ। देख्न सक्नुहुनेछ दृश्यमा। खै त झन् च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै नयाँ विषयवस्तुहरू यहाँ सामु प्रस्तुत गर्ने गर्छौँ। सायद सुरुङको लागि खोलिएको गन्तव्य यहीँसम्म हुनसक्छ, किन भन्दा यसभन्दा अघि कच्ची बाटो छ, निर्माण कार्य अझै सम्पन्न भएको छैन। देख्न सक्नुहुनेछ हजुरहरूले दृश्यमा। यो सिद्धबाबा सुरुङ मार्गको 100 मिटर भित्रको दृश्य हो। आज इन्ट्री गरिसकेपछि अनि सेफ्टी युज गरिसकेपछि
हेर हेर
जनताहरूको लागि,
खै केटा
अवलोकन गर्न आउनेहरूको लागि
फोटो खिच्दै।
सीमित समयमा सेफ्टीका साधनहरू प्रयोग गरेर भित्र आउन मिल्छ। एकदमै देख्न सक्नुहुनेछ तपाईँहरूले। सिद्धबाबा सुरुङ मार्ग अवलोकनको लागि नाम इन्ट्री गराएर आइसक्नु भएको छ।
यो गर्न गर्न यिनीहरूले पुरै के सिद्ध पुरै गरेर बल्ल राख्नु यति गरेन के अर्थै छैन यसको। यहाँ यति भिड काट्नु होला उता पल्लो मन्दिरबाट दोभान चौकीसम्म यिनीहरूले खेल्न पर्छ क्या।
खासमा हो कि तपाईँको गुनासोहरू सुनिन्छ यहाँ। के गर्नु पर्दो अरे?
खासमा यो पल्लो सिद्धबाबा मन्दिर छ नि हाम्रो बुटवलको सिमाना, बुटवल ए रूपन्देही पाल्पाको सिमाना, त्यहाँदेखि यो दोभान चौकी छ नि त्यहाँसम्म छेडेको भए अति राम्रो र अति सुरक्षित हुन्थ्यो यात्रा।
हजुर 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 हजुर।
र अहिले त अब तपाईँको लगभग 1126 मिटर भन्ने कुरो हो। यहाँबाट त्यहाँको लागि एउटा खतरनाक मात्र।
तपाईँले गाडी चलाउँदा हिँड्दाखेरि कतिको असुरक्षित महसुस गर्नुहुन्थ्यो? यति
असुरक्षित त यहाँ त डेन्जरै छ नि तपाईँको। यहाँ त बहुत माथिबाट ढुङ्गा आउने, झर्ने, खस्ने विविध मान्छे। यहाँ त यात्रै गर्न पानी आउनुपर्छ, बर्खाको समय यात्रै गर्न सकिँदैन।
तपाईँको शुभ नाम?
मेरो कृष्ण हरि अर्याल, घर मेरो गुल्मी मुसिकोट वार्ड नम्बर 6 कुरुका मालिका।
घर? ल, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।